नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईहरू हेरिरहनु भएको छ Sonada Chronicle, the voice of common people. आजको समाचार। अस्पतालमा पर्याप्त भ्याक्सिनेसन हुनुपर्ने माग। बिजनबारी ग्रामीण अस्पतालमा उमेर अनुसार कोभिड-19 निरोधक भ्याक्सिनेसन लगातार चलिरहेको भए तापनि 18 वर्षदेखि माथिका युवा अनि विद्यार्थीहरूले भने उक्त भ्याक्सिन लगाउन नसकिरहेका कुरा दार्जीलिङ हिल तृणमूल युवा अध्यक्ष रमेश कँड़ारियाले गरेका छन्। उनले विशेष गरी कलेजका विद्यार्थीहरू अनि पडोसी राज्यतिर जानु आउनु पर्ने अप्ठ्यारो स्थितिलाई ध्यानमा राख्दै दार्जीलिङ जिल्ला अधिकारीले यस अस्पताललाई पर्याप्त रूपमा भ्याक्सिनेसन उपलब्ध गराइदिनु पर्ने मांग गरेका छन्।
विशेष म भ्याक्सिन लगाउन आइरहेको छु। मैले 25 फरवरीमा फर्स्ट डोज लगाएको र 25 फरवरीको बादमा अहिले मैले आज 15 तारिक जुलाईमा मैले सेकेन्ड भ्याक्सिन पाइरहेको छु। यति ढिलो मैले भ्याक्सिन पाउनुमा चाहिँ के हो भन्दाखेरि चाहिँ भारतको केन्द्र सरकारले चाहिँ पश्चिम बङ्गाल सरकारलाई चाहिँ भ्याक्सिनको जुन प्रकारले दिनुपर्ने थियो यो भ्याक्सिन दिनु सकेन र भ्याक्सिन दिनु नसक्दाखेरि नै आज हेर्नुहोस् म झन्डै झन्डै फरवरी 25 तारिक फर्स्ट डोज लगाएर आज जुलाई 15 तारिक अब यो मैले सेकेन्ड डोज पाउनु भनेको चाहिँ यसको सरासर दोष चाहिँ भारतको केन्द्र सरकारलाई जान्छ। भारतको केन्द्र सरकार बीजेपी सरकार चाहिँ एउटा भ्याक्सिनमाथि पनि राजनीति गर्यो। हेर्नुहोस्, एउटा कोरोनाको खोपमाथि त एउटा राजनीति गर्ने पार्टीले देश कसरी चलाउँछ होला? आज देशमा जुन प्रकारको कोरोना भ्याक्सिन लिएर विभिन्न ठाउँमा विभिन्न प्रकारको तर्क चलिराखेको छ र पश्चिम बङ्गालमा राज्य सरकारको आफ्नो प्रयासले, राज्य सरकारले आफ्नो जनतालाई बचाउनुको निम्ति कोरोना भ्याक्सिन, कोरोना टिकाकरण गर्नुको निम्ति राज्य सरकारले धारावाहिक रूपमा नै आफ्नो सरकारको विभिन्न मतलब यो अर्थलाई प्रयोग गरेर चाहिँ अहिले भ्याक्सिन राज्य सरकारले सकेसम्मको अहिले आफ्नो जनतालाई दिने काम गरिराखेको छ। र मैले अघि नै भने आज यति लामो समयमा मैले भ्याक्सिन पाउनु भनेको चाहिँ यो दोष चाहिँ सिधा केन्द्र सरकारको दोष हो। यदि केन्द्र सरकारले पर्याप्त रूपमा चाहिँ भ्याक्सिन दिएको भएदेखि चाहिँ फर्स्ट सरकारको WHO अथवा भारत सरकारको जुन चाहिँ कोभिडको एउटा टिकाकरणको गाइडलाइन छ 84 दिन पुग्ने बित्तिकै नै भ्याक्सिन दिनुपर्छ भनेर। तर आज 150 दिन प्लस हुँदाखेरि पनि मैले आज मात्रै पाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो भारतीय जनता पार्टीको फेलर हो। भारतीय जनता पार्टीको फेलर भएकै कारणले गर्दाखेरि केही दिन अगाडि नै देशमा टिकाकरण राम्रो दिनु नसक्दाखेरि कोरोनालाई जुन प्रकारको यो महामारीलाई बचाउको स्थितिहरू थियो कि भारत सरकारको जुन चाहिँ मन्त्री डाक्टर हर्षवर्धनले आफ्नो काम गर्नु नसक्दाखेरि नै उहाँलाई केन्द्र सरकारले नै त्यो पोस्टबाट, मन्त्रीबाट नै निकालेर अर्को मन्त्री लगाउनुको एउटा ठुलो रहस्य पनि के हो भन्दाखेरि चाहिँ यही रहस्य नै हो। आज देशले एउटा भ्याक्सिन विदेशमा बेच्नु सक्छ भने आफ्नो जनतालाई चाहिँ दिनु नसक्नु यो सबभन्दा ठुलो फेलर हो। त्यसै कारण अब हामी आह्वान गर्न चाहन्छौँ भारतको केन्द्र सरकारसँग दार्जिलिङ पहाडको जनताले के आशा राख्ने ठाउँै छैन। हेल्थ जस्तो विषयमा त एउटा टिकाकरण जस्तो विषयमा त भ्याक्सिन दिनु नसक्ने सरकारले गोर्खाहरूको के राजनीतिक समाधान गर्नु सक्छ होला र, होइन? गोर्खाहरूको विभिन्न समस्याहरू के हल गर्नु सक्छ होला र? र जति पनि हल गर्दैछ आज तपाईँ देख्नुहुँदैछ यो भ्याक्सिन्सको कुराहरू भयो, आज विभिन्न परियोजनाको कुराहरू भयो, सबै राज्य सरकारको प्रयासमा नै यो कामहरू भइरहेको छ। बिहानदेखि अहिले बिजनबारी, स्पेसली बिजनबारी यो सबभन्दा ठुलो रुरल हस्पिटल हो र रुरल हस्पिटलमा अहिले यसरी विभिन्न गाउँ बस्तीबाट लाइन लागेर बसिराख्नु भएको छ। म पनि टर्न पर्खेर बसिराखेको छु र म विशेष आह्वान गर्न चाहन्छु सरकारलाई पनि, राज्य सरकारलाई पनि म आह्वान गर्न चाहन्छु, दार्जिलिङ डिएम महाशयलाई आह्वान गर्न चाहन्छु, बिजनबारी दार्जिलिङ पुलबजार बिडिओलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो दार्जिलिङ पुलबजार ब्लक एकदमै ठुलो ब्लक हो। हेर्नुहोस्, बङ्गालको सबभन्दा ठुलो ब्लक यो 23वटा ग्राम पञ्चायतले भएको ठाउँ हो। यसरी सिरीखोला डाँडा गाउँबाट पनि आज यहाँनिर भ्याक्सिन लगाउन आउनुभएको छ। दबाई पानीदेखि पनि भ्याक्सिन लगाउनु आउनु हुँदैछ, होइन? यो मजुवाहरूदेखि पनि भ्याक्सिन लगाउनु आउनु हुँदैछ। यो एउटा ठुलो समस्या छ। त्यसले गर्दाखेरि चाहिँ ग्राम पञ्चायत लेभलमा नै ग्राम पञ्चायत लेभलमा नै तिनवटा चारवटा गाउँलाई लिएर चाहिँ यो कोरोनाको फर्स्ट डोज र सेकेन्ड डोज एकदमै छिटो सुरु गरियोस्, एउटा अर्डरै निकालियोस् होइन। किनभने एउटा ठुलो ग्रामीण अस्पतालमा यसरी टाढो टाढोबाट आउँदा अहिले गाडीहरू पाउनु सक्दैन, मान्छेको फाइनेन्सियली अर्थ रूपमा पनि एकदमै सिचुएसन दिन प्रतिदिन बिग्रिराखेको छ। म अझै एउटा आह्वान गर्न चाहन्छु, प्रत्येक ग्राम पञ्चायतमा नै बिजनबारी दार्जिलिङ पूर्व जिल्ला बिडिओ बिजनबारी बिएमओचलाई पनि अनुरोध गर्न चाहन्छौँ कि यो तपाईँहरूको जुन जुन सब सेन्टरहरू छ, सब सेन्टरमा नै तपाईँहरूले यो भ्याक्सिनको लागि तपाईँहरूले व्यवस्था गरिदिनु भयो भने अति उत्तम हुन्छ। एउटा ग्राम पञ्चायतमा तपाईँहरूको टिम छुट्याएर कि दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा क्याम्प गरेर गरिदिनु भयो भने सबैजनाले भ्याक्सिनहरू पाउनु सक्छ। अहिले कतिजना मानिसहरूलाई यस्तो पनि असमञ्जस भइरहेको छ, ग्राम पञ्चायतमा गएर आधार कार्ड लिएर कहाँ कसलाई रेजिस्ट्रेसन दिनु, सबभन्दा पहिला चाहिँ चङ्खो मान्छेले त लगाइहाल्छ। हेर्नुहोस्, जसकोमा पैसा छ उसले त गरिहाल्छ, जसको सोर्स छ उसले त छिटो गरिहाल्छ, तर साधारणभन्दा साधारण मानिसहरू चाहिँ अन्यलतामा परिरहेको छ र यो बुझ्नुपर्ने कुराहरू पनि छ। र अहिले 18देखि जुन चाहिँ 44 वर्षभित्रको जुन चाहिँ भ्याक्सिनको एकदमै कम्ती भयो भन्दैछ होइन। र डिएम साहबलाई अनुरोध गर्न चाहन्छौँ कि एकदमै छिटो, यो एउटा ठुलो रुरल एरिया भएको कारणले गर्दा नजिकमा सिक्किम, नजिकमा नेपाल, यो बोर्डर एरियाहरूसँग पनि यो एरिया एउटा कनेक्ट एरियाहरू भएको हो। अहिले सिक्किममा कुनै सिचुएसनमा जानु पर्यो भने पनि हाम्रो मान्छेहरूको त्यहाँनिर कतिजनाको मरौ परिरहेको छ, कसैको बिहाहरू भइरहेको छ, कसैको रिलेसनको कुराहरू छ, सिक्किम तर्ने बित्तिकै पनि डबल भ्याक्सिनहरू खोज्दैछ। अनि स्पेसली यो हिल साइड बिजनबारी भन्ने बित्तिकै टुरिज्महरू पनि धेरै टुरिस्टहरू आउँदैछ, अहिले भित्र पस्दैछ। म्याक्सिमम् मान्छेहरू अब आउँदाखेरि अब कतिले भ्याक्सिन लगाएर आएको हुन्छ, कति असुविधा परिरहेको हुन्छ। अनि कलेजहरू अब लाग्ने सिचुएसनहरू हुँदैछ। हेर्नुहोस्, कलेजमा 18 प्लसको स्टुडेन्टहरू हुन्छ, बिजनबारी डिग्री कलेजहरू छ, दार्जिलिङ गभर्मेन्ट कलेजहरू भयो, सोनादा कलेजहरू भयो, कति बाहिर गएर कलेज 45 वर्षभित्रसम्मको अहिले भ्याक्सिनको धेरै कमी भइरहेको छ। र विशेष गरेर हामी डिएम साहबलाई, दार्जिलिङ डिएम साहब र जिटिए प्रिन्सिपल साहबलाई हामी अनुरोध गर्न चाहन्छौँ कि 18देखि 45 भित्रको भ्याक्सिन चाहिँ जति ज्यादा आउनु सक्यो, किनभने अहिले कलेजहरू नानीहरूको 30 तारिकसम्म एउटा क्लोज भइरहेको छ, गभर्मेन्टले नयाँ एउटा गाइडलाइन निकाल्नु सक्छ, अगस्तदेखि कलेजहरू लाग्नु सक्छ र बाहिर सिक्किमतिर जानुपर्छ, दार्जिलिङदेखि बाहिर जानुपर्छ, त्यसले गर्दाखेरि इक्जामहरू बस्नुको लागि पनि धेरै समस्या भइरहेको छ। र यो भ्याक्सिन 18देखि 45सम्मको पनि एकदम पर्याप्त रूपमा यहाँनिर दियोस् भन्ने हामी विशेष गरेर डिएम साहबलाई अनुरोध गर्छौँ।